यसमा जति नै इलिगल बसिराख्नु भएको छ दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई स्याड न्युज पनि छ। यो नै मन्त्री श्रम मन्त्रीले एउटा रेडियो एफएममा चाहिँ एउटा कार्यक्रममा चाहिँ उहाँले भनिराख्नु भएको थियो, कागजात बिनाको व्यक्तिलाई हैन पक्रिएर कैद हुने वा यदि कोही डिपोर्ट भइसकेका छन् र ती डिपोर्ट हुन मानेका छैनन्, ग्रिसमै फिर्ता आएका छन् र ती पक्राउ गरेर आफ्नो देश फिर्ता गराउने कैद 3 वर्षको कैद अनि तपाईँको 10,000 युरो जरिमाना गराउने भन्ने उहाँले भन्नुभएको थियो हैन। साथसाथै यदि कसैलाई डिटेन्सन सेन्टरमा लगेको छ भने त्यसलाई 120बाट घटाएर 60 दिनसम्म त्यहाँ राख्ने, त्यहाँबाट फिर्ता पठाउने प्रक्रिया अगाडि गराइनेछ भनेर भन्नुभएको छ। यसको साथसाथै यदि कोही आफू खुसी नै ग्रिस छोड्न चाहन्छन् भने उनीहरूलाई 25 दिनको सट्टामा अब 14 दिनको मात्र समय सीमा दिनेछ उहाँले भन्नुभएको छ है। यो नयाँ नियमले युरोपियन भित्र गैरकानुनी आप्रवासीलाई रोक्ने एउटा कदमको रूपमा हुन सक्ने यहाँको मन्त्री परिषदले जनाउनु भएको छ हैन। एउटा एफएम रेडियोमा यदि तपाईँ ग्रिसमा हुनुहुन्छ, गैरकानुनी रूपमा ग्रिसमा हुनुहुन्छ भने अलि चनाक्क भएर तपाईँ रहनुहोला, बिसेफ हुनुहोला है। उहाँले के पनि भन्नुभएको छ, जुन 7 साल पेपर चाहिँ पनि हटाउने भनेर उहाँले भन्नुभएको छ। के यो न्युज सुन्दा सबैको दिमागबाट झट्का लाग्यो होला हैन। अब मेरो हिसाबले मेरो उसले भन्नुपर्दा यो पोसिबल छैन है। जति भनेर भन्नुभएको थियो उहाँले त्यो पोसिबल छैन। किन पोसिबल छैन भने ग्रिस चलेको भनेको एग्रिकल्चर र टुरिस्टले चलेको होइन। यदि बाइचान्स एग्रिकल्चर र यो तपाईँको आइल्यान्डमा जति छन् पुरा टोटल्ली इलिगल हुन्, यिनीहरूलाई या नेपाल डिपोर्ट अर्थात् नेपाली मात्रै छैनन्, अरू आफ्नो आफ्नो कन्ट्री डिपोर्ट अर्थात् गर्नु भयो गरे भने काम कसले गरिदिन्छ? काम त ठप्पै हुन्छ, चलेको एग्रिकल्चर हो होइन, पोसिबल छैन। किनभने 2023मा नि यस्तै भएको थियो। 2023मा नि तपाईँको यस्तो भएर यहाँले आन्दोलन गरेर 3 वर्ष पेपर बनाएको थियो। किन भन्दाखेरि किन आन्दोलन गऱ्यो भने जति नै मान्छेहरू आउँछन् इलिगल आउँछन्, यहाँ कार्ड बन्दैन, यहाँ अलिकति कमाएर स्पेन पोर्चुगल जान्थे, त्यही भएर यहाँ त मान्छेको अभाव पर्यो नि। अहिले पनि चुनाव हुँदैछ जुन जुलाईमा, बल्ल चाहिँ तपाईँहरूको यो चाहिँ कानुन के हुन्छ फिक्स, त्यसपछि थाहा हुन्छ, आत्तिनु पर्दैन, यो न्युज चाहिँ आत्तिनु पर्दैन, पोसिबल छैन। यदि पोसिबल गर्ने हो भने नि इमिडिएटली उसले एग्रिकल्चरमा सम्पूर्ण जति छ वर्करलाई तपाईँको भिजा लगाएर ल्याउन सक्दैन, आइल्यान्डको लागि पनि भिजा लगाएर ल्याउन सक्दैन, किन भन्दा त्यही भएर गाह्रो छ। चलेको यो आइल्यान्ड एग्रिकल्चरले हो होइन, त्यही भएर नआत्तिनु होला, केही समयको लागि आफू सेफ रहनु होला गरिरहेको छु। जो म्यासेज पनि गर्नुभयो थियो, त्यही भएर तपाईँले अब साँझ बिजी हुनुहुन्छ होला भन्दा नि मैले कल गरेको थिएँ होइन। अहिले जस्तै हिजोको अब केही अपडेट आएको छ नि न्युज, तपाईँको इलिगलहरूलाई डिपोर्ट गर्ने, अनि त्यसपछि 10,000 जरिवाना जेल समेत, अनि तपाईँको डिपोर्ट धेरैले सोधिराख्नु भएको थियो, मलाई म्यासेज बहुत गर्नुभएको थियो कि त्यही भएर तपाईँले जोइन गराएर नि त्यसको बारे डिटेल अडियन्सहरूलाई यसो ऊ भन्नु होला त सर।
हजुर, यस्तो छ, यसलाई अब हामीले कसरी भन्नुपर्छ भन्दाखेरि जस्तो लाग्छ मलाई चाहिँ तपाईँलाई मैले एउटा सल्लाह गर्न खोजेको, जस्तो यो नियम चाहिँ आइसकेको होइन, तर यो मन्त्रीले भनेको कुरा हो नि त यो त।
हजुर, हो, एउटा जस्तै तपाईँले मन्त्रीले उहाँ एउटा एफएममा भन्नुभयो, तर आधिकारिक त भएको छैन, तर यस्तो गर्ने रे मात्रै उहाँले त्यस्तो चाहिँ भन्नुभएको छ, तर यो पोसिबल त छैन।
मन्त्रीले चाहिँ जुन कुराहरू चाहिँ एउटा रेडियो अथवा एफएममा भन्ने कुरा गर्नुभयो, जुन आप्रवासीहरूलाई चाहिँ तपाईँको कुनै पनि हालतमा लिगल नगराउने, उनको अर्थमा चाहिँ कुनै पनि हालतमा लिगल नगराउने र 18 महिना जेललाई 2 वर्ष पुर्याउने,
हजुर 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 हजुर
अनि त्यसपछि जसलाई पक्रेर चाहिँ नेपाल जान मान्दैन उसको लागि चाहिँ त्यसरी जेल हालेर 10,000 युरोसम्म जरिमाना गर्ने, जसलाई डिपोर्ट गरेर नेपाल फर्काइदिएको छ फेरि फर्केर आयो भने 10,000 देखि 30,000सम्म युरो चाहिँ जरिमाना गर्ने।
हजुर हजुर
अनि अर्को कुरो मुख्य कारण के भनेको छ भने फौजदारी चाहिँ अभियोग लगाएर जेल हाल्ने भन्ने कुरो गरेको छ होइन।
हजुर
अब खासमा उसले एउटा रेडियो कार्यक्रममा एउटा प्रश्नकर्ताले प्रश्न गर्दाखेरिको उत्तरमा भनेको हो। अब कानुनै चाहिँ पारित भएको छैन, एउटा राजनीतिज्ञले भन्ने कुराहरू, मन्त्रीले भन्ने कुराहरू एउटा हुन्छ र उनले चाहिँ कानुन निर्माण गर्ने कुरामा पक्ष विपक्ष, अब संसदमा धेरै थरीका मान्छेहरू हुन्छन्, सबै कुराहरू गर्दाखेरिमा अब त्यो कतिको 100% लागू गरेर पास हुन्छ कि हुँदैन भन्ने कुराहरू एउटा भयो।
हजुर हजुर भएको छैन। हजुर हजुर हजुर
यदि त्यो पास भइहाल्यो भने नेपाली लगायत नेपाली पनि अब यहाँ भन्छ नि 30-40 हजार कोही हाराहारीमा छन् भन्ने कुरो सुनिन्छ होइन सर।
छन् छन् छ सर। हजुर हजुर
त्यही हिसाबले धेरै नै प्रभावित हुने अवस्था चाहिँ छ।
हजुर,
अब फर्दर हेर्दै जाउँ के हुन्छ भविष्यमा, अब नियम कानुन आउने भन्ने कुरो छ क्या अरे।
एकदम एकदम त्यही हो, आत्तिनु पर्दैन होइन। अब जति नै अडियन्सले हेरिराख्नु भएको छ उहाँलाई आत्तिनु पर्दैन, किन भन्दाखेरि उहाँले एउटा रेडियो एफएममा भन्नुभएकोमा चाहिँ आधिकारिक भएको छैन। आधिकारिक हुनको लागि तपाईँको उहाँले भन्दैमा हुने होइन, गभर्मेन्टले सबै रुल एन्ड रेगुलेसन सबैको यहाँ सबैको सहमति हुनुपर्ने हुन्छ। एकदम त्यही हो।
किनभने अब हामीले एउटा कुरो के हेर्नुपर्छ भने अन्तर्राष्ट्रिय कानुन पनि हेर्नुपर्ने हुन्छ होइन।
हजुर, एकदम एकदम एकदम
किनभने उता राष्ट्रसङ्घ छ, इयुमै तपाईँको आबद्ध भएको छ ग्रिस पनि।
यो छ,
त्यो हिसाबले उहाँले भनेअनुसार सबै कुरा लागू भयो भने त मानव अधिकार हननको विषयहरू पनि कुरा उठ्न सक्छ होइन।
एकदम उड्न सक्छ हो,
अनि त्यो हिसाबले अब जुन एग्रिकल्चरको अहिलेको हालको अवस्था पनि कस्तो छ भने कि चाहिँ तपाईँको आइल्यान्डमा र एग्रिकल्चरमा काम गर्ने भिजा लगाएर मान्छे त्यही अनुपातमा आएर चाहिँ उनीहरूलाई चाहिँ काम नपाएर चाहिँ इलिगल धेरै भएर चाहिँ भिजा लगाएर आउने मान्छेले काम नपाएको भए ल ठिक छ इलिगललाई सबैलाई फिर्ता पठाइदिउँ भन्ने एउटा हुन्थ्यो।
ठिकै छ, एउटा हुन्थ्यो,
तर त्यो अवस्था पनि छैन, किनभने इलिगल बिना त तपाईँको अहिले एग्रिकल्चरमा र आइल्यान्डमा चाहिँ सम्भवै छैन।
एकदमै सम्भव छैन।
त्यो कारणले चाहिँ हामीलाई यदि नेपालै पठाएर अथवा फिर्तै गरे पनि यहाँको जुन ग्रिकीहरूले नै 2022-23 मा आन्दोलन गरेका थिए त्यस्तै आन्दोलन उनीहरूले फेरि गर्न पर्ने अवस्था आउँछ, किनभने एग्रिकल्चर आइल्यान्डमा भयावह स्थिति छ, त्यो हामीले देखेका छौँ, भोगेका छौँ, काम गरेका छौँ।
एकदम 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 सर, त्यही नै हो। जति नै अहिले अडियन्सहरूले हेरिराख्नु भएको थियो, सरको कुरा सुन्नुभयो, नातिनु होला होइन। धेरैले मेसेज गर्नुभएको थियो यो म बनाउनै पर्ने भयो क्या, त्यही भएर म बाहिर आएर बनाएको छु होइन, रुममा अहिले ऊ हुन्छ भनेर बाहिर आएर चाहिँ अब तपाईँले सुनिराख्नु भएको छ, यही नै हो। धेरै नातिनु होला, पोसिबल पनि छैन। उहाँले भन्दैमा एउटा आधिकारिक भन्नुभएको छ नि, एउटा एफएम रेडियोमा जस्तै हाम्रो नेपालमा पनि छ नि, तपाईँले सुन्नुभएको होला। अब पत्रकार सोधेको जवाफ उत्तर त दिनै पर्यो होइन, पत्रकारले के सोध्छ के सोध्छ त्यो एन्सर त दिनै पर्ने हुन्छ। दिएन भने फेरि अर्को बाटो हुन्छ, उनीहरू अर्को नेगेटिभ सोध्छन्। त्यही भएर एउटा रेडियो एफएममा उहाँले भन्नुभएको हो, आधिकारिक छैन होइन। पछि के आउला कानुन अब जुन जुलाईमा अब
अब दिपेन सरले अब यस्तै टिकटकमा उहाँको युट्युब च्यानलबाट चाहिँ धेरै अब हामी नेपालीहरूलाई चाहिँ उहाँले आफूले बुझेको जानेको कुराहरू चाहिँ सेयर गर्नु भएको छ।
एकदमै
त्यही कारणले यो कुराहरूमा चाहिँ अब आत्तिनु पर्ने अहिले नै त्यस्तो चाहिँ भयावह अवस्था त्यस्तो छैन। त्यही कारणले अब जुन ठाउँमा जस्तो तरिकाले हुन्छ सुरक्षित रहनु होला।
एकदम
अब सहर बजारतिर पेपर बिना नहिँडिकन आफ्नै काम गर्ने ठाउँमा बसेर ग्रुपिङ नभइकन अलिकति मिलाएर सुरक्षित तरिकाले बस्दाखेरिमा त्यस्तो आत्तिनु पर्ने त्यस्तो अवस्था छैन।
एकदम हजुर हजुर एकदम एकदम। ल हुन्छ सर, अब धन्यवाद सर। अब यति नै अडियन्सलाई यति डाउट हुन्छ कि भएको थियो तपाईँले पनि, त्यही भएर जोइन गराउँ होइन। किन भन्दाखेरि उनीहरूले अहिले यति डराएको छन् कि त्यही भएर डराउनु पर्ने कुनै छैन, अहिलेसम्म डराउनु पर्दैन। तर जता हुनुहुन्छ सेफ हुनुहोला, कानुन आउँछ होइन, जुन जुलाईमा हुनेछ। उहाँले एउटा एफएम रेडियोमा भन्नुभयो मात्रै, तर आधिकारिक छैन। उहाँले भनेर सबै हुनेवाला छैन, यु छ, सङ्घ छ, सबैको सहमति हुनुपऱ्यो। एउटा उहाँले मात्र ल गर्छु पारित गर्छु भनेर हुँदैन नि त, गभर्मेन्ट छ, यो सङ्घ छ, सबैको सहमति हुनुपऱ्यो। सरले भनिसक्नु भएको छ होइन, उहाँले एउटा रेडियो एफएममा, मैले पहिला नै भनिसकेको छु, त्यही पनि सरले डिटेलली भन्नुभएको छ। रेडियो एफएममा उहाँले चाहिँ भन्नुभएको हो। किन भन्दाखेरि उहाँले भनेर अहिले जुन हिजोको न्युजले गर्दा उहाँले भन्ने बित्तिकै सबै हुने होइन होइन। किन भन्दाखेरि सङ्घ भयो, यो भयो, अनि त्यसपछि तपाईँको उहाँले उहाँको नि ऊ गर्नुपर्छ सहमति, अनि उहाँको सबै ऊ भइसकेपछि उहाँले ओके भनेपछि बल्ल चाहिँ हुने हो होइन। त्यही भएर तपाईँहरू नातिनु होला, बी सेफ, जता हुनुहुन्छ सेफ हुनुहोला, बिना कागजको तपाईँ यताउता नगर्नु होला। अहिले चेकिङ धेरै छ होइन, चेकिङ धेरै भइरहेछ, आफू सेफ हुनुहोला। यो हिजोको न्युजले गरेर तपाईँ नातिनु होला है। सो आजको भिडियो कस्तो लाग्यो, भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला होइन। नयाँ हुन्छ च्यानलले सब्सक्राइब गर्नुभएको छैन दिपेन भ्यू च्यानल सब्सक्राइब गर्नुहोला, साथै बेल घन्टीले क्लिक ताकि हामीले अपडेट गरेको यस्तै भिडियो तपाईँहरूले नछुटाएर हेर्न सक्नुहुन्छ। Thank you so much.